एभ्रिवान, ज्वजलपा, welcome welcome back to my channel. नयाँ हुनुहुन्छ भने चाहिँ हाई, म क्रिस्टिना श्रेष्ठ। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम धेरै सन्चै छु। अनि आज म भिडियो बनाउन पाइन क्याफेमा आएको, तर एकदम ठुलो पानी परेर चाहिँ मैले चाहेको भिडियो पनि बनाउन सकिनँ। अनि मैले चाहिँ आज बाको टनेलको भिडियो बनाउनु पर्ने थियो, त्यो पनि बनाउन सकिएन। अनि मैले चाहिँ ऱ्यान्डम भिडियो बनाउने छु आज चाहिँ। अनि त्यसको पार्क त हजुरहरूले थाहा पाइहाल्नु भयो होला, पाइन क्याफे छेउको पार्क त हजुरहरूले थाहा पाइहाल्नु भयो होला। अनि यहाँ चाहिँ अहिले पानी परेर भर्खर मात्र रहेको छ, त्यही भएर चाहिँ म बाहिर निस्किरहेको छु। भर्खरै एकछिनको लागि चाहिँ म बाहिर निस्केको। अनि त्यही हो, मौसम के भन्छ यसलाई, के भन्छ, गार्डन, दिल गार्डन गार्डन टाइपको मौसम छ। अनि फुलहरू कस्तो मजाले फुलिरहेको छ। अनि यता चाहिँ यस्तो घरहरू पनि एकदम पिस आनन्दको देखिन्छ। अनि भाइ खेलिरहेको छ, उनीहरूको पनि मैले भिडियो सानो सानो क्लिप हालिदिनेछु। तिमीहरू सबैजनाले यस्तो खेल्न आउँछ? आउँछ? तिमीलाई नि आउँछ हो? खेल्न थालेको कति वर्ष भयो? हाँ?
2-3 दिनमा सिकेको।
2-3 दिनमा यो सिक्यो? आयो? लडेन एकचोटि लगेर?
जाने बेला चाहिँ के अरे थोरै लडिन्छ। अनि त्यसपछि सेकेन्ड टाइम खेल्दाखेरि।
यसको नाम के रे भाइ?
बिस्केट।
अँ?
बिस्केट्स।
बिस्केट्स?
बिस्केट्स।
स्केट्स। कति वर्ष भयो तिमी?
म?
अँ।
11।
11 वर्षमा म भए त मेरो हात खुट्टा अघि भाँचिसक्थ्यो होला।
11 वर्ष अरे के, 11 वर्ष भयो भनेको के, यो कति वर्ष भयो भनेको के, 11 वर्ष भयो भनेको के यसले?
ऊ चाहिँ 11 वर्ष होइन?
कस्तो टिपेर लगेको यस्तो यस्तो गरेर।
अनि कस्तो मजाले खेल्छ क्या उनीहरूले। भाइ हाई भनिदेऊ ल।
High. High.
तिम्रो नाम भनिदेऊ न त नि यहाँ बसेर।
शिवन राणा।
शिवन राणा। राणाहरू एकदमै कडा हुन्छ कि क्यारे, तर डेन्जर खेलेछ। पानीले पनि त्यस्तै भिजिरहेछ, अनि लडी पनि रहेछ, खेली पनि रहेछ। अनि उनीहरूकै गेम हेरिरहेको छु म चाहिँ, त्यो। अनि भित्र चाहिँ कस्टमर भएर म चाहिँ बाहिर निस्किरहेको छु अहिले चाहिँ। पानी परेर के सोचेर आएको थिएँ, के भयो। अनि के भने बाको चाहिँ गार्डन छ। अनि मैले अस्ति नै पनि 80 वर्षको बा भनेर हालेको थिएँ। बाको एज चाहिँ खासमा 84 रहेछ क्या। अनि बाको गार्डन चाहिँ यति ठुलो छ। अनि बालाई चाहिँ त्यहाँको गार्डनको एउटा एउटा देखाउनु एकदमै मन लागेको क्या। एउटा हुन्छ नि आफूले खडा गरेको गार्डन चाहिँ सबै नर्सरी भनौँ न, नर्सरी टाइपको, तर पर्सनल नर्सरी हो त्यो चाहिँ। अनि सबै देखाउन मन लागेको बालाई चाहिँ। अनि मेरो भिडियो बनाइदियो है, तिमीले राम्रो बनाउँदो रहेछ, मलाई मन पऱ्यो भन्नुभएको थियो र बाको इच्छा पनि पुरा गर्न आएको थिएँ खासमा म। तर पानी परेर चाहिँ त्यो इच्छा पुरा हुन सकेन। अनि म त्यो भिडियो चाहिँ भोलि हाल्नेछु, आज चाहिँ ऱ्यान्डम भिडियो हाल्नेछु। अनि के हजुर हामी के के गर्छौँ अनि त्यही देखाउँछु म है त हजुरहरूलाई। हेरिदिनु होला, जस्तो भए पनि हेरिदिनु होला, मन पराइदिनु होला। हजुरले यति धेरै सपोर्ट गरिदिनु भइरहेको छ, अझ धेरै सपोर्ट गरिदिनु होला र गरिदिनुहुन्छ भन्ने पूर्ण आशाका साथ बसिरहेको छु। फेरि पानी पऱ्यो, भिडियो बनाउन आएँ, फेरि पानी पर्छ। ओ my God, हेर्नुहोस् यहाँको कस्तो बवाल छ। ल अब चाहिँ भित्र जान्छु म। के खेल्ने के नखेल्ने भयो, यस्तो गाह्रो छ गेम खेल्नलाई। उहाँलाई धेरै दिनपछि देख्दै हुनुहुन्छ।
Hello everybody.
कस्तो कालो आएको त्यतापट्टि चाहिँ, यतापट्टि चाहिँ गोरो आउँछ। ल, धेरैजनाले मिस गर्नुभएको थियो होला उहाँलाई।
धेरै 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 धन्यवाद।
एकदम विरक्त लागेको दिन भएको छ हौ, पानी परेर के बनाउनु के नबनाउनु, के गर्ने के नगर्ने भनेर हामी चाहिँ सोच्दा सोच्दा हैरान भइरहेको छौँ। अब गेम खेल्ने भनेको के गेम खेल्ने खेल्ने?
तनाव छ, आइडिया आएन।
आज बाकोमा गयौँ गयौँ गयौँ, फोटो सोटो हान्यौँ अनि आयौँ। तर बालाई बोलायौँ, पानी यत्रो पऱ्यो नि हामीले के गरेनौँ। अब बाले चाहिँ के भन्छ अरे, राम्रो मौसमको बेला बनाउनु पर्छ कि, आज चाहिँ राम्रो मौसम थिएन अरे, थिएन अरे। सो हामी जे बनाए पनि हजुरलाई देखाउँछौँ। ठुलो भयो यार।
केही नभएको म, न पढाइ छ नष्ट हुनलाई, न त रूप छ माया फस्नलाई, न त धन छ चोरले लुट्नलाई, न त बल छ कसैलाई कुट्नलाई। त्यसैले त म त गरिब होइन, गरिबको बाउ।
वाह वाह वाह,
साँच्चै भन्नुपर्दा त मसँग त केही छैन, त्यसैले खास पनि छैन, अनि कसैको आस पनि छैन।
होइन होला, वाह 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 वाह, सक्यो? ओ ताली बजान। तर राम्रो देखेको थियो, राम्रो सुनेको थियो।
दामी छ है। सुन्दा चाहिँ यस्तो मनै शीतल हुने खालको। हुनु नि मसँग नि केही छैन, यसै मेरो भाकामा लेखाएको छ क्या।
पढिस् तसँग त्यो छ,
पढाइ छ तर त्यो नष्ट नै हुन्छ क्या, त्यो छैन क्या मसँग। त्यो पढाइको कुनै पनि भ्याल्यु छैन।
हेर्नुहोस् त, उहाँको एकदम दुःखदायी के भन्छ पीडा।
न रूप छ माया हो हाँस्नलाई, न त धन नै छ चोरले लुट्नलाई,
रूप छैन त साथीहरू, मेरो बहिनी यति राम्री छे, सबैमा ट्यालेन्ट छे।
न बल छ कसैलाई कुट्नलाई। त्यो बल पनि मेरो हराएर गएको हो, थियो मसँग तर हराएर गएको। त्यसैले त म होइन, त्यसैले म त गरिब होइन, गरिबको बाउ हुँ। साँच्चै भन्नुपर्दा त मसँग केही पनि छैन, त्यसैले खास पनि छैन, कसैको आस पनि छैन। वा कस्तो खतरा लेख्नु यार।
तपाईँहरू पनि हाँसिदिनुहोस् न, उहाँ हाँस्नुभयो।
Oh my God! Oh my God! English भने जस्तै भयो।
Oh my gosh, English. चाहिँ हामी खाजा खान लागेको मोमो, केही काम भएन, अब मोमो खाने बस्ने भयो। मलाई पिरो अचार पनि दिएन है, पिरो अचार।
मलाई कस्तो याद आएर थाहा छ?
पाइन क्याफेको मोमो चाख्न आउनु है, मिठो मिठो छ, मिठो मिठो।
थाहा छ जस्तै उसले।
मैले देखाएको
हँ? के अरे दाइ? कसले देखाएको थियो अरे?
राजेशले
देखा।
रूपा पुर्याउन जाने बेला देखेँ तिमीहरूले।
के
त्यो होइन के?
हो त्यही हो, तैँले त्यहीसँग बिहे गर,
होइन। कस्तो त्योसँग बिहे गरेर?
त्यहीसँग बिहे गर।
मलाई पढ्दा पढ्दा अनि त्यो बिहेमा केटी खोज्ने मलाई त आलु लागेको जस्तो पानी लागेर हाँस्दै पऱ्यो क्या त्यो।
जबरजस्ती हो
दाइले पनि त्यस्तै गर्छ।
अन्त
भनेपछि कति मिस हुँदो रहेछ त है जीवन?
राजेश त दिनदिनै सम्झिन्छ नि, राजेशलाई त दिनदिनै सम्झिन्छ है तैँले।
हँ? दिनदिनै होइन, अघि पढ्दा चाहिँ सम्झेँ है मैले।
कति सम्झिन्छ भन त।
हँ?
सरी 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 सरी, तैँले कति सम्झिन्छ हामीलाई थाहा छैन।
के भन्नु दाइ? यस्तो कुरा गरेछ
दामी छ, दामी मोमो दामी छ। आज चाहिँ पानी परेर केही काम भएन,
मेरो बेलामा अनि दाइको जस्तो होइन, याद आउँदैछ होइन।
खाने बस्ने बाहेक केही कामै भएन। पुगेन किन त एकै ठाउँ खाएको? आएर खाउ न नि।
उनीहरू सबै त्यसरी खाने क्या।
मैले सानो टिस्यु पेपर दिएन,
यसरी त खाने हो।
टिस्यु पेपर तिमीहरूलाई पनि लाग्छ। मोमो त हातले खाएको मजा आउँथ्यो, म त हातले खाइन्थेँ हो। मोमो खाएको मलाई खासै त्यो उसले खाएको मनै पर्दैन।
कहाँबाट यो गीत बज्यो
अलि अमिलो गर्छ है, अलि अलि
अलिकति मात्र मिठो छ तर।
जिब्रोमा यो मात्र राखेको मैले अमिलो भएछ।
अलिकति मात्र, अरू त सबै कुरा टेस्ट खतरा छ
हल्का मात्रै।
अरू सबै ठिक छ।
क्या।
मैले चाहिँ यसलाई बिहानै भन्छु।
ज्यानु
हजुर,
के आयो?
चटनी चाहिएको थियो।
चटनी अचार।
म आफै हाल्छु अचार। मोमो मिठो भएर अचार मिठो भएर चाटी चाटी पनि खान्छ। भाइहरू सबै साइडमा खाइरहेको छ क्या, म चाहिँ यहाँ एक्लै बसेर खाइरहेको छु।
आज तेरो बोलचाल छैन के भन्नु?
अब सिँगै खाऊँ भने ठुलो छ, आधा खाऊँ भने फुटिहाल्छ, के भएको? खासमा मलाई हातले खानु मनपर्छ क्या मोमो चाहिँ, तर
कहाँ आइपुग्नु भयो? ए ल ल।
कहाँ रे?
धुलिखेल।
धुलिखेल।
8 बजीभन्दा यता छिटो।
सामान लिन जानुपर्छ है फेरि।
आउने आओ, कोही त आओ, दिनमा 50 प्लेट मोमो बेच्नु पाइयो।
ल मोमो खाइसक्यो, मिठो पनि भयो।
50 प्लेट बेच्न पाए त राम्रो हो।
आज खाने काम मेरो खाने काम भिडियो खिच्ने काम बाहेक केही हुँदैन, अरूको काम
50 प्लेट मोमो, 50 प्लेट चाउमिन, 50 प्लेट।
के गर्नुपर्छ? हामीलाई त्यत्रो जानुपर्छ।
हुन्छ।
हामीलाई 50 प्लेट मोमो र 50 प्लेट चाउमिन मात्रै गरे पनि राम्रो।
अनि म चाहिँ खाने, यस्तो भयो उस्तो भयो भन्ने। 3 पेपर दिएन। Thank you. खायो, मजा आयो, मिठो पनि भयो। आज त पानी परेर खाने बस्ने बाहेक केही कामै परेको छैन। कस्टमरहरू पनि हुनुहुन्छ हुन त, तर मेरो चाहिँ खाने बस्ने काम त्यही भइरहेको छ। अब आजको भिडियो यस्तै यस्तै हुन्छ होला जस्तो मेरो, किनभने अब आज त्यस्तो एकदमै स्पेसल भिडियो पनि ल्याउन सकिएन
कन्जुस है।
किनकि पानी परेको थियो। सो जस्तो पनि हेरिदिनु होला, रमाइलो गरिदिनु होला। कहिलेकाहीँ यस्तै हुन्छ कि भिडियोहरू पानी पर्छ, कहीँ जान पाइँदैन, त्यही हो। भेजिटेरियन भएपछि ला कसैलाई खुवाउँ पनि भएन, इतादाकिमास पनि भनेन।
ओ के भने?
इतादाकिमास।
होइन होइन,
छोड्दे, थामी भाषा बोलेर खा। च्याङ्गनन्।
गाई बेचेनन्,
मिलेन होला हौ, च्याङ्गनन्।
होइन क्या, किन हो र यिनीहरू?
गाई बेचेनन्।
होइन,
मैले यहाँ देखाउन मिल्ने भए यस्तो एक्सप्रेसन देखाउँथेँ आज 12को रिजल्ट आउने भनेर भइरहेछ।
फेल हुन्छ जस्तो मान्छे त हेक्टै भएको छ।
इतादाकिमास बल्ल आयो क्या, नत्र मलाई आएको थिएन क्या बोल्न।
बाउले पो भनेको भनेन।
कस्तो छ आफूले बनाएको चाउमिन?
आज खोइ मैले चाउमिन बनाएको थिएन नि त आज दिनभरि, हातै नबसेको कि फ्राई प्यानमा।
टेस्ट आएन?
अनि टेस्ट कस्तो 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 लाग्यो क्या।
मिठो छ, मिठो छ, खाइदे, खानुहोस्।
फेल हुन्छ अरे कि
हल्का यसमा नुन लागेन त,
लास्टमा मैले भइसक्यो त।
कुक चाहिँ उहाँ हो, उहाँ आफै बनाउनुहुन्छ, उहाँ आफैलाई मन पर्दैन भनेपछि अब के गर्नु त?
हेलो।
कस्तो चाहिँ कुक
कस्तो चाहिँ कुक होला त?
फेरि म बाहेक अरूले मन पराउँछ, त्यहीमा खुसी छु म।
ल मजाले खानुहोस्। ओके छ त?
Okay done.
12को रिजल्ट आएको भनेर पुरा हल्ला छ कि, अनि भुराहरूको यहाँ मुटु धड्केर मुटु बाहिर फोक्सो कलेजो सबै निक्लेला जस्तो भएको छ। अनि 3 दिन छुट्टी चाहिन्छ अरे यिनीहरूलाई रिजल्टको लागि, 3 दिन छुट्टी भनेपछि जीवनमा मैले जीवनमा ज्ञानले गर्ने होला भनेपछि यहाँ सबै अरूलाई छुट्टी चाहिन्छ अरे। यिनीहरू फेल हुन्छ पास हुन्छ, पास भयो भने चाहिँ के हो पर्दैन?
लड्डु।
ए पास भयो भने चाहिँ हामीलाई पार्टी, फेल भयो भने चाहिँ 3 दिन चाहिँ घरबाट बाहिर ननिस्किने, त्यही भएर 3 जना छन्, यिनीहरूलाई छुट्टी अहिलेदेखि नै हो। आज रिजल्ट आएको छैन तर अझ 2-3 दिन लाग्छ होला होइन?
रुटिन अफ नेपाल मण्डलले के भनेको छ भने बालक भाइ बहिनीहरू, तपाईँ पास भए पनि तपाईँको एनजी आए पनि फेल भने पक्कै हुनु भएन।
रुनै आँटिसक्यो हौ यिनीहरू त, रुनै पो आँटिसक्यो त, के भएको?
इक्जाम फेरि
तर रिजल्टको बेला यस्तै हुन्छ हुन चाहिँ, तर यिनीहरू त आँसु मात्रै झार्न बाँकी छ, के भएको?
तपाईँले आफ्नो दिने।
ल आजको दिन चाहिँ यस्तै भयो, ऱ्यान्डम भिडियो बनाएर नै दिन गयो। अनि पानी परेको भएर चाहिँ के भयो भाइ, भिडियो बनाउन पाएन राम्रोसँग, अनि अब भोलि नै बनाउने छु। अहिले चाहिँ यस्तो रात परिसक्यो, भुराहरू यति खेल्दैछन् यता फेरि यस्तै। त्यो भिडियो के कस्तो लाग्छ प्रतिक्रिया पनि दिन नभुल्नु होला। अङ्कल अँध्यारो भयो, दिन नभुल्नु होला।
ल।
अनि मेरो च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्न नभुल्नु होला। अनि सबैजनाले के भन्थ्यौ, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्न नभुल्नु होला भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु। ल बाई बाई भन्न आऊ यतापट्टि सबैजना। गुड नाइट भनिदिउ।
Good night.
ए यस्तो छ यतापट्टि ग्याङ। ल।